नेपाल सरकारको तर्फबाट राष्ट्रिय प्रतिबद्धता आएको छ। यसमा भनिएको छ कि शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 3, जस अन्तर्गत 2082 फागुन 21 गतेको निर्वाचनमा सहभागी प्रमुख 6वटा राजनैतिक दलका घोषणापत्र, बाचापत्र तथा प्रतिबद्धता अनुसार तयार गरिएको राष्ट्रिय प्रतिबद्धताले निम्न बमोजिम पुँजी बजारलाई सरकारले सम्बोधन गरेको पाइन्छ, जुन यस प्रकार छ। पुँजी बजारलाई पारदर्शी, सुरक्षित र लगानी मैत्री बनाउन नियामक सुधार, प्रविधि मैत्री कारोबार तथा लगानीकर्ता संरक्षण संयन्त्र सुदृढ गरिनेछ। पुँजी बजारमा साना स्वदेशी तथा विदेशी संस्थागत लगानीकर्ताको आकर्षण बढाइनेछ। लगानीकर्ताको लगानी सुरक्षित गरिनेछ। संस्थागत लगानीकर्ताको विस्तार, प्रोत्साहन र सहजीकरण गरिनेछ भने पुँजी बजार कर नीति स्थिर र लगानी मैत्री हुनेछन्। यस्तो नीतिगत पोलिसी घोषणाले नेप्सेमा प्रभाव पार्न सक्छ, तर आजको बजार सर्ट टर्म मुभमेन्ट सिधै यस्तै घोषणाबाट मात्र तय हुँदैन, किनभने नम्बर 1, यस प्रकारको नीतिको वास्तविक अर्थ कस्तो देखिन्छ भने सरकारको प्रतिबद्धताले मुख्यतः तीन कुरा सङ्केत गर्छ, जस्तै क नियामक सुधार, रेगुलेटरी रिफर्म हुँदै नियम स्पष्ट र भरोसायोग्य बनाउने काम। खमा लगानीकर्ताहरूले नीतिगत संरक्षण प्राप्त गर्दै गर्दा उनीहरूमा क्रमशः बजारप्रति डर कम हुने र विश्वास क्रमशः बढ्दै जान्छ। गमा यसको साथसाथै संस्थागत लगानीकर्ताको बजारप्रति आकर्षण बढ्न गई ठुलो पैसा बजारमा आउने सम्भावना रहन्छ। यसकारण नम्बर 1, यसको असर लङ टर्म, मध्यमदेखि दीर्घकालीन रूपमा निकै सकारात्मक हुन्छ। नम्बर 2, आजको दिन यानि वैशाख 2 गते बजार खुल्दा मतलब सर्ट टर्म नेप्सेमा यसको असर के होला त भनेर विचार गर्दा यो सरकारी प्रतिबद्धताले बजारको परिदृश्यलाई भने अवश्य पनि प्रभाव पार्ने देखिएको छ। साथै उल्लेखित कुराले निर्धारण गर्ने प्रबल सम्भावना भने सम्भावित परिदृश्य यानि सिनारियो यस प्रकारको देखा पर्न पनि सक्छ। जस्तै यदि बजार पहिलेबाटै कमजोर छ भने हल्का पोजिटिभ सेन्टिमेन्टदेखि सानो बाउन्स, ग्रिन ओपनिङ हुन सक्छ। यदि मार्केट अलरेडी बुलिस छ भने मोमेन्टम बढ्न सक्छ, कन्टिन्युएसन यानि बढ्ने क्रममा निरन्तरता आउन सक्छ। यदि अनसर्टेन्टी बढी छ भने न्युज इग्नोर भएर साइडवेजमा मिक्स्ड मार्केट परिदृश्य देखा पर्न सक्छ। यस्तो अवस्थामा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने अहिलेको अवस्थामा सरकारबाट यस्तो प्रतिबद्धता आउनु लगानीकर्ताका कन्फिडेन्स बिल्डअप गर्ने सिग्नल भने अवश्य हो। ठुलो र्याली आउनको लागि भने concrete action, policy implementation, interest rate fall, liquidity inflow भने आवश्यक हुन्छ। अब बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने कृपया यो कुनै बजारमा लगानी गर्ने उपाय वा कुनै योजना नभई बजारको परिदृश्यको आकलन गरिएको सम्म मात्र हो। यो बजारमा लगानी गर्न सिफारिस गरिएको कुनै राय, सुझाव वा सल्लाह वा परामर्श आदि केही पनि होइन। कृपया यसैलाई लगानीको आधार भने अवश्य पनि नबनाउनुहोला, किनभने your money your choice. यो कुनै लगानीको लागि ठोस आधार नभई बेला बखत बजार परिदृश्य वा तत्काल आएको आम सूचनाको आधारमा गरिएको केवल अनुमान मात्र हो। धन्यवाद।